के तपाईँ तुला राशिमा पर्नुहुन्छ? यदि तपाईँ तुला राशिमा पर्नुहुन्छ भने दर्शकवृन्दहरू, म यहाँहरूको बीचमा उपस्थित भइसकेको छु 2083 सालको वार्षिक राशिफल लिएर। र जति पनि दर्शकवृन्दहरू तुला राशिमा पर्नुहुन्छ, यहाँहरूले यो भिडियो अन्त्यसम्म हेर्नुहोला, सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुनेछ। के गर्ने, के नगर्ने, कसो गर्दा राम्रो हुन्छ, के चाहिँ गर्नु नै हुँदैन, व्यापार व्यवसाय ठिक छ कि नोकरी वा पेसा ठिक छ आदि इत्यादि कुराहरूलाई लिएर म यहाँहरूको बीचमा धर्मेन्द्र कृष्ण पौडेल उपस्थित भइसकेको छु हाम्रो पात्रोको माध्यमबाट। र अवश्यमै पनि यहाँहरू सबैले हाम्रो पात्रोको माध्यमबाट ज्योतिष सेवामा गएर यहाँहरूले आफ्नो कुण्डली पनि विश्लेषण गराउन सक्नुहुनेछ। नयाँ वर्षमा के कस्तो रहेको छ भन्ने जानकारी पर्सनली आफ्नो कुण्डलीको अध्ययन गराएर पनि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्दहरू, अब हामी ढिला नगरिकन सिधै आउनुहोस्, तुला राशिको विषयवस्तुमा प्रवेश गरौँ। 2083 सालको वार्षिक राशिफल यहाँहरूको लागि के कस्तो रहेको छ त, ग्रहहरूको कस्तो प्रभाव रहेको देखिएको छ त? यदि तपाईँ तुला राशिमा पर्नुहुन्छ भने दर्शकवृन्दहरू, तपाईँको लागि यो वर्ष अति श्रेष्ठ र राम्रो रहेको देखिएको छ, किनकि धेरै कार्यहरू तपाईँले यो वर्षभरि सम्पन्न गर्दै हुनुहुन्छ र तपाईँका देवगुरु बृहस्पतिले अत्यन्त शुभ र लाभप्रद स्थितिमा तपाईँलाई पुर्याउनेछन्। सामाजिक क्षेत्रमा विशेष मान सम्मानको प्राप्तिको योग बन्दैछ र नोकरी वा पेसामा पनि अत्यन्त राम्रो स्थिति निर्माण भएको छ। निर्णय गर्ने क्षमतामा राम्रो विकास, डिसिजन मेकिङ पावर साह्रै नै राम्रो। शिक्षाको क्षेत्र र करियरको क्षेत्रमा त धेरै कुराहरू तपाईँका सिद्ध हुँदैछन् र पदोन्नतिका स्थितिहरू पनि, उन्नतिका स्थितिहरू पनि, पद प्रतिष्ठामा वृद्धिका योगहरू पनि तपाईँको सम्भावित रूपमा ग्रहहरूले सम्भावना बनाएका छन्। विशेष गरी यदि न्यायको क्षेत्रबाट हुनुहुन्छ या फेरि प्रशासनिक क्षेत्रबाट हुनुहुन्छ या सरकारी कुनै पनि क्षेत्रबाट तपाईँ हुनुहुन्छ भने तपाईँको लागि यो वर्ष साह्रै राम्रो रहेको देखियो। धेरै कार्यहरू तपाईँका समयमै पुरा हुनेछन् र धार्मिक कार्यहरूमा पनि विशेष सफलताको योग देखिएको छ। शनि अनुकूल हुनाले गर्दा इन्जिनियरिङ क्षेत्र, तकनिकी क्षेत्रमा, IT सेक्टरबाट, टेक दुनियाँबाट तपाईँको लागि शुभ समाचार प्राप्त भएको छ र साना बच्चा बच्चीहरूको स्वास्थ्यप्रति चाहिँ सचेत रहनुहोला। घर परिवारमा अन्य पक्षहरू शानदार रहेको देखियो। त्यसर्थ स्वास्थ्यको दृष्टिकोणले चाहिँ अलिकति सन्तानमा हानिका योगहरू देखा परेका छन्। त्यसको समाधानको लागि पनि तपाईँले भगवान भोलेनाथको आराधना गर्नुहोला। अलिकति राहु तपाईँका विपरीत भएका छन्, त्यस कारणले गर्दा एकाग्रतामा कमी, भ्रम फैलिने सम्भावना, मानसिक द्वन्द्व र अलिकति दुविधाको स्थिति पनि यो वर्षभरि तपाईँलाई रहन सक्छ। त्यसर्थ सचेत र सावधान रहने, मन अलि आँटिलो बनाउने, काम गर्ने जोस जागर अलिकति थप हौसलाको साथमा अगाडि बढ्ने। अन्य पक्षहरू त शानदार छँदैछन्, ग्रहहरूको अनुकूलता त अन्य पक्षबाट छँदैछ। पारिवारिक र वैवाहिक सम्बन्धलाई लिएर पनि यो वर्ष तपाईँको अति नै उत्तम र राम्रो रहेको देखियो। जीवनसाथी र घर परिवारको मध्ये पनि राम्रो तालमेल तपाईँले बनाउन सक्नुहुन्छ र घरमा नयाँ सदस्यको आगमनको सङ्केत पनि प्राप्त भएको छ। त्यसर्थ सन्तान प्राप्तिको लागि तपाईँ यदि प्रयासरत हुनुहुन्छ भने तपाईँको लागि यो वर्ष अति नै उत्तम र राम्रो र शुभ विषयवस्तुलाई लिएर आउँदैछ। प्रेम सम्बन्धको कुराकानी गरौँ भने दर्शकवृन्दहरू, सुमधुरताका स्थितिहरू निर्माण भएका छन् र प्रेम सम्बन्धलाई विवाहमा पनि टुङ्ग्याउन सकिनेछ। राम्रो समय रहेको छ। सृजनात्मक क्षेत्रबाट हुनुहुन्छ, कलात्मक क्षेत्रबाट हुनुहुन्छ या कुनै पनि प्रकारको यदि तपाईँ क्रिएटिभ कार्य गर्नुहुन्छ भने तपाईँको लागि यो समय अत्यन्त उत्तम र राम्रो रहेको देखियो। करियर र व्यवसायको कुराकानी गरौँ भने वर्षभरि नै दर्शकवृन्दहरू अत्यन्त सकारात्मक सङ्केत प्राप्त भएको छ। मेहनत धेरै गराए पनि काममा अन्तिममा गएर सफलता नै मिल्नेछ। बौद्धिक क्षेत्रमा पनि अत्यन्त राम्रो स्थिति, तर माताको स्वास्थ्यलाई लिएर अलिकति समस्या उत्पन्न हुने सम्भावना, त्यसर्थ सावधान रहने, नसा च्यापिने सम्भावनाहरू र साथसाथै केही कुराहरू चाहिँ स्वास्थ्यमा गडबडी रहेको देखियो। त्यसर्थ स्वास्थ्यप्रति सचेत रहने र रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि खानपिनमा विशेष सुधार राख्ने। पारिवारिक सम्बन्धमा आफन्तहरूसँग केही कुराकानीमा मनमुटावका स्थितिहरू पनि निर्माण भएका छन्, त्यसर्थ अवश्य पनि ध्यान दिनुहोला। जग्गा जमिनबाट चाहिँ सोचे जस्तो लाभ प्राप्त नहोला, त्यसर्थ क्रय विक्रय गर्नको लागि यो वर्ष तपाईँको लागि त्यति उत्तम रहेको देखिएको छैन। अन्य पक्षहरू शानदार छन् र यदि हामीले विशेष गरी स्वास्थ्यको दृष्टिकोणले कुरा गरौँ भने केही केही समस्याहरू छन्, केही अवसादका स्थितिहरू छन्, मानसिक तनावका स्थितिहरू छन्। तर यदि तपाईँले यो वर्षभरि नै मा भगवतीको आराधना गरेर र भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गर्नुभयो भने अझै राम्रो रिजल्ट प्राप्त गर्न सक्नुहुनेछ। र साथसाथै यदि तपाईँले माछालाई केही खाना दिन सक्नुहुन्छ भने यो वर्षभरि नै शुक्रबार शुक्रबारको दिन यहाँहरूले अवश्य पनि दिनुहोला। र दर्शकवृन्दहरू, अब आउनुहोस्, हामीले चर्चा परिचर्चा गर्नेछौँ वैशाख महिनादेखि चैत्र महिनासम्मको यहाँहरूको यात्राको विषयमा। र अवश्य पनि वैशाखदेखि चैत्र महिनासम्म यहाँहरूको के कस्तो रहेको छ हामीले सम्पूर्ण महिनाको विषयवस्तुलाई लिएर यहाँ कुराकानी राख्नेछौँ। र यदि वैशाख महिनाको कुरा गरौँ भने दर्शकवृन्दहरू, वैशाख महिनामा चाहिँ आर्थिक समस्याका योगहरू बनेका छन् र साथै बेकारको यात्राका योगहरू पनि बनेको छ, अर्थात् भ्रमणको स्थिति निर्माण भएको छ। त्यसर्थ यात्रा गर्दाखेरि पनि सचेत रहने र कुनै पनि ठुलो लगानीबाट जोगिने। जेठ महिनामा अज्ञात भयले तपाईलाई सताउन सक्छ, तर साथसाथै धनलाभको स्थिति पनि निर्माण भएको छ। असार महिनाको कुराकानी गरौँ भने दर्शकवृन्दहरू, धार्मिक कार्यमा तपाईको मन जाने र धेरै कार्यहरू तपाईको पूर्ण हुने, जीवनसाथीसँग राम्रो सम्बन्ध स्थापित हुने। साउन महिनामा सबै कार्यहरू तपाईका सफल हुँदैछन् र धनलाभ त्यहाँबाट पनि निर्माण भएको छ। भदौ महिनामा पनि सुख, समृद्धि र सम्पत्ति प्राप्त गर्ने योग र मान सम्मानमा पनि वृद्धिको योग देखा परेको छ। असोज महिनामा लामो यात्रा र अलिकति पीडाको संकेत देखिएको छ, त्यसर्थ अवश्य पनि यात्रा गर्दा सचेत रहने। कार्तिक महिनामा चाहिँ तपाईको स्थान परिवर्तनको योग बन्दैछ, बढुवा वा सरुवा हुने योग बन्न सक्छ र मान प्रतिष्ठा पनि साथसाथै बढ्दैछ। मङ्सिर महिनाको कुराकानी गरौँ भने दर्शकवृन्दहरू, स्वास्थ्य सम्बन्धी समस्याले तपाईलाई सताउनेछ र धननाशको स्थिति पनि निर्माण हुन सक्छ। पुस महिनामा अलिकति पाप कर्ममा प्रवृत्त भइएला, नराम्रो विचारधाराबाट युक्त भइएला, त्यसर्थ अवश्य पनि ध्यान दिने, मा भगवतीको आराधना गर्ने। माघ महिनाको कुरा गरौँ भने दर्शकवृन्दहरू, पैतृक सम्पत्तिलाई लिएर मतभेदका स्थितिहरू निर्माण भएका छन्, अवश्य पनि सचेत रहने र फागुन महिनामा शत्रु नाश हुँदैछन् र सुखमा वृद्धि हुँदैछ। चैत्र महिनामा यदि कुनै प्रकारको प्रतिस्पर्धा या परीक्षा पर्छ भने त्यहाँ तपाईँले सफलता पाउनुहुन्छ र नयाँ कामको जग पनि बसाउन सकिनेछ। त दर्शकवृन्दहरू, यो रह्यो सम्पूर्ण तुला राशि हुनेहरूको लागि सम्पूर्ण वार्षिक राशिफल। र जति पनि दर्शकवृन्दहरू तुला राशिमा पर्नुहुन्छ यहाँहरूले अवश्य पनि वार्षिक राशिफल श्रवण गरेर आफ्ना डिसिजनहरू लिन सक्नुहुन्छ, किनकि राशिफलको माध्यमबाट हामीले वर्षभरिको राशिफल अत्यन्त महत्त्वपूर्ण हुन्छ। यो वर्षभरिको राशिफलको माध्यमबाट हामीले आफ्नो आउनेवाला समयमा राम्रा निर्णयहरू लिन सक्छौँ। दर्शकवृन्दहरू, अवश्य पनि मैले सदैव भन्ने गरेको छु कि हामी कर्मयोगी हुनुपर्छ, कर्ममा विश्वास गर्नुपर्छ, हामीले पुरुषार्थ र मेहनत गर्नुपर्छ। तर यदि राशि र ग्रहको अनुकूलता छ भने, ग्रहहरूको प्रभाव राम्रो छ, राशि अनुकूल छ भने अवश्य पनि त्यो मेहनत अनुसार हामीलाई फलको प्राप्ति पनि हुन्छ। तर यदि ग्रहहरूको अनुकूलता छैन, प्रतिकूलता छ भने अलि बढी मेहनत गर्नुपर्छ। तर अन्तिममा विषयवस्तु त मेहनतमै टुङ्गिनेछ। त्यसर्थ परिश्रम अवश्य गरौँ र सफलता प्राप्त गरौँ। दर्शकवृन्दहरू, यहाँहरूको माझबाट म अब बिदा लिन चाहन्छु दर्शकवृन्दहरू। र जति पनि दर्शकवृन्दहरू यस कार्यक्रमलाई हेरिरहनु भएको छ, सबैले यस कार्यक्रमलाई सेयर पनि गर्नुहोला र यदि कसैको तुला राशि परेको छ भने उहाँसम्म यो कार्यक्रम पुर्याउन पनि सक्नुहुनेछ भन्ने जानकारी प्रदान गर्दै सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। राधे राधे।